गरिरहेको छ। यदि तपाईँ नेकपा एमालेका सांसदहरूसँग अलिकति पनि लाज छ भने यो लाज शरमलाई बोल्ने हो, आज बोल्ने होइन कि अब कटाकाट सुरु हुन्छ यहाँ। यो प्रदेशमा कटाकाट लिम्बूले मात्रै कटाकाट गरेन, अब मैथिली भाषा भाषीहरूले पनि गर्नेछ। झगडा गर्ने हो हामीले, तपाईँ संसदमा झगडा गर्ने मान्छे होइन। अनि म यहाँबाट जान्छु के तपाईँको यो कोशी प्रदेश हो होइन, बोल्ने हामी बोल्नुपर्छ। झगडा गर्ने हो, नेपाल कम्युनिस्ट पार्टी एमाले अनि 2 वर्ष 4 महिना भयो, 2 वर्ष हो, 2 वर्ष 4 महिना भयो, 2 वर्ष 4 महिनामा गएर यी सांसदहरू के गरिरहेका छन्? जवाब दियो। 2 वर्ष 4 महिनामा यी सांसदहरू भत्ता खाएर बस्ने हो,
सदन हो, माननीय उफ्रिने हो त यसरी।
भत्ता खाएर बस्ने हो।
त्यही त। यो सदन हो र सदन हो र यो
भत्ता खाएर बस्ने मन्त्रीहरू भत्ता खाएर बस्ने।
यो सदन हो, माननीयहरू उफ्रिने हो र बस्ने होइन हामी
अनि कार्यक्रम भयो भने
आयोजकहरूले चाहिँ यो माननीयहरू बस्नु लाग्नुहोस् न यार, के हो सदन हो यो? माननीयहरू उभिएर उफ्रेर कराउनु पर्ने हो, सदन हो यो।
अनि मुख्यमन्त्री जाने यहाँबाट।
माननीयहरू बस्नु पर्दैन, के हो माननीयहरू बोल्नु नदिने सदन हो यो?
किन बस्ने? होइन, मुख्यमन्त्री किन बस्ने?
होइन, बोल्यो होला नि, यसरी उठ्नु पर्ने हो। माननीयहरू बस्नुहोस् तपाईँले भन्ने उहाँले सङ्केत दिए।
उनीहरूले त्यो सङ्केत दिए, अघि मुख्यमन्त्रीले दिए, करिब करिब 109वटा भाषा छ, के गर्ने भनेर अड्को थापेर गएका छन्। त्यो चाहिँ।
चाहिँ नेपालमा सबैभन्दा पहिले मलाई जानकारी भएअनुसार 2078 सालमा भाषा आयोगले सिफारिस गर्यो। सातैवटा प्रदेशमा कुन कुन भाषालाई चाहिँ सरकारी कामकाजको भाषा निर्धारण गर्ने भनेर के अरे सिफारिस गरियो। 79 सालमा यहाँ एक नम्बर प्रदेशमा, म कोशी प्रदेश चाहिँ भन्दिनँ है, माफ गर्नु होला, यो एक नम्बर प्रदेशमा त्यो बेला एक नम्बर प्रदेशै थियो। एक नम्बर प्रदेशमा चाहिँ कार्यान्वयन गरियोस्, विधेयक चाहिँ पास गरेर चाहिँ अगाडि बढाइयोस् भनेर त्यो बेलै मस्यौदा चाहिँ ड्राफ्ट भएको हो। हामी यहीँ विराटनगरमा आएर छलफल गरेर त्यसलाई पारित गरेर हाम्रो तहबाट त्यसलाई चाहिँ फरवार्ड गरिएको हो र सम्बन्धित मन्त्रालयमा त्यो विधेयक चाहिँ थन्किएर रह्यो। त्यस पछाडि पहिलो के अरे प्रदेश सभा चाहिँ के अरे अवधि सकिएपछि दोस्रो अहिले के अरे अहिले 3 वर्षको अवधिमा चलिरहेको छ। यो के कारणले रोकिएको छ? हामी पटक पटक विराटनगरमा आएर हामीले चाहिँ प्रतिनिधिमण्डल आएर कुरा राख्दै आएका छौँ र योभन्दा अगाडि हामी अहिले अब विविध कारणहरूले गर्दा पनि यो के अरे हाम्रो पनि के अरे के भन्छ हामीले पनि समय दिन सकेका छैनौँ। तथापि दसैँ पछाडि होला, यो महिना मैले भुलेँ, असोजमा जस्तो लाग्छ, त्यो बेला हामी चाहिँ आएका थियौँ र सामाजिक विकास मन्त्रालय ज्यूलाई हामीले भेटेर कुरा राख्यौँ। यो प्रक्रिया एकदमै ढिलो भयो, यो छिटो गरिदिनु पर्यो भनेर हामीले कुरा राख्यौँ। उहाँले के आश्वासन दिनुभएको थियो भने तिहार पछाडि म लगत्तै तपाईँहरूलाई विज्ञहरूलाई बोलाएर छलफल अगाडि बढाउँछु, यो प्रक्रिया अगाडि बढाउँछु म भनेर आश्वासन दिनुभएको थियो। उहाँ यहीँ हुनुहुन्छ र अहिलेसम्म पनि त्यो प्रक्रिया अघि बढ्यो बढेन। हामी धेरै पटक यहाँ नजिकमा रहनुहुने साथीहरू धेरै पटक आउनुभयो, उहाँले त्यति साह्रो चासो दिनुभएको जस्तो लाग्दैन भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ। अब यो कुरा चाहिँ उहाँले जवाब दिनुपर्छ आज, होइन? हामी सङ्घीयतामा किन गयौँ भन्दाखेरि यो देश बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक छ। त्यो बहुलतालाई सम्बोधन गर्नको लागि सङ्घीयतामा गइएको। यहाँ दुई चारजनाको चाहिँ के अरे रोजगारीको लागि मात्रै, तलब भत्ता खानको लागि मात्रै हामी सङ्घीयतामा गएको होइन। त्यसो भएको हुनाले यो संवेदनशीलतालाई र सङ्घीयताको मर्म र भावनालाई, सिद्धान्तलाई बुझेर अगाडि बढ्नु पर्यो। खालि इन्फ्रास्ट्रक्चरमा डाँडा डाँडामा टावर मात्रै बनाउने, डाँडा डाँडामा चाहिँ केबल कार कुदाउने, त्यो खालको मात्रै के अरे इन्फ्रास्ट्रक्चरको निर्माणको लागि मात्रै यो के अरे सङ्घीयतामा मुलुक गएको होइन। तपाईँहरूको काम हामी हेरिरहेका छौँ। तपाईँहरूले पालिकाले पनि त्यही काम गर्छ, प्रदेश सरकारले पनि त्यही काम गर्छ, सङ्घ सरकारले पनि त्यही काम गरेर त्यो डुप्लिकेसन त्यही इन्फ्रास्ट्रक्चरमा मात्रै ध्यान दिने हो भने यहाँ मौलिकता र के अरे यो सामाजिक सांस्कृतिक सम्पदाहरू दिनदिनै लोप हुँदै के अरे जाने अवस्था छ। र तपाईँहरूले योजना चाहिँ निर्माण गर्दाखेरि, तर्जुमा गर्दाखेरि सामाजिक सांस्कृतिक स्थलहरू, ऐतिहासिक स्थलहरू ध्वस्त बनाउने खालको योजनाहरू पनि आइरहेको छ। तपाईँहरूले के अरे प्रदेश सरकारले योजना सञ्चालन गरेको हाम्रो पानथरको थर्पुमा हाम्रो ऐतिहासिक स्थल त्यो के अरे याङवरक बनेर चाहिँ नामै याङवरक हो त्यो के अरे पोखरीको नाम, त्यसलाई ध्वस्त बनाएर स्विमिङ पुल जस्तो बनाउनु भएको छ। हो, यस्ता कुराहरू ख्याल गर्नु पर्यो। र सामाजिक सांस्कृतिक सम्पदाहरूलाई नष्ट गरेर कुन खालको चाहिँ विकास गर्न खोजिएको यो कुरा ख्याल गर्नु पर्यो। कस्तो कहाँनिर के अरे भौतिक संरचना निर्माण गर्ने, कहाँ के गर्ने भन्ने कुराहरू, के अरे ऐतिहासिक पुरातात्विक महत्त्वका वस्तुहरू नष्ट हुन्छ कि हुँदैन भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। म यो प्रदेश सरकारलाई त्यो आग्रह गर्न चाहन्छु र यो विधेयक, यो भाषा विधेयक चाहिँ यही हिउँदे अधिवेशनमा पेश गरियोस्, यसलाई पारित गरेर कार्यान्वयन गरियोस्, होइन भने हामी यहाँ विराटनगर मन्त्रालय घेर्न आउँछौँ। यो कुरा हेक्का राख्नुहोस्। धन्यवाद।
2079 साल कार्तिक महिनामा चुनाव सम्पन्न भयो र त्योभन्दा पहिले कोशी या प्रदेश नम्बर 1 मा हाम्रो माननीय खिनु लिम्बूले यो कार्य, यो विधेयक दिइसकेको। अब 2079, 80, 81, 2 वर्ष 4 महिना अहिलेको सरकारले, सांसदहरू हुनुहुन्छ भने पार्टीवाला सांसदहरू जो मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको समर्थनमा हुनुहुन्छ सांसदहरू यहाँ जो आउनु भएको छ उहाँहरूलाई म सोध्न चाहन्छु है, यो 2 वर्ष 4 महिनामा तपाईँहरू के के गर्नुभयो? सांसदहरू तपाईँहरू हुनुहुन्छ भने यहाँ आउनु भएको छ भने, होइन भने तपाईँहरू गर्न चाहनुहुन्न भने त्यो पनि अहिले भन्नुहोस् कि म गर्दिनँ। अब मुख्यमन्त्रीले 109वटा भाषाको लेप्चा लगाएर जानुभएको छ, उहाँ कुनै पनि हालतमा गर्ने अवस्थामा देख्दैन मैले। मुख्यमन्त्रीको भाषाले के बोलिरहेछ भने कि मलाई धेरै ठुलो समस्या हुन्छ कोशी प्रदेशमा, त्यसकारण यो गर्ने अवस्थामा उहाँ हुनुहुन्न, म अहिले दावाको साथ भन्दैछु।
भाषाले त त्यही।
त्यो भाषाले पुष्टि गरिरहेको छ। यदि तपाईँ नेकपा एमालेका सांसदहरूसँग अलिकति पनि लाज छ भने यो लाज शरमलाई बोल्ने हो, आज बोल्ने होइन कि अब कटाकाट सुरु हुन्छ यहाँ। यो प्रदेशमा कटाकाट लिम्बूले मात्रै कटाकाट गरेन, अब मैथिली भाषा भाषीहरूले पनि गर्नेछ। त्यसकारण अब यो मैथिली भाषालाई, लिम्बू भाषालाई शब्द होइन, यो शब्द यहाँ होइन, यो शब्दले हुँदैन।
मैले अनुरोध गरेँ, मैले अनुरोध गरेँ, मैले अनुरोध गरेँ।
म तपाईँलाई भन्छु, यो यदि तपाईँहरूले यदि होइन झगडा गर्ने हो हामीले, तपाईँ संसदमा झगडा गर्ने मान्छे होइन। अनि म यहाँबाट जान्छु के तपाईँको यो कोशी प्रदेश हो होइन, बोल्ने होइन, बोल्नुपर्छ। झगडा गर्ने हो। नेपाल कम्युनिस्ट पार्टी एमाले यदि यस किसिमको कुरा होइन, शब्द बोलेको हो, होइन, राम्रो शब्द बोलेको हो।
दर्शक महानुभाव, नेकपा एमालेका माननीय सांसदज्यूहरूले चाहिँ उहाँको यो भनाइप्रति चाहिँ माइक मारिएको छ।
माइक नकाटियो। 2 वर्ष 4 महिना भयो, 2 वर्ष हो, 2 वर्ष 4 महिना भयो। 2 वर्ष 4 महिनामा गएर यी सांसदहरू के गरिरहेका छन्? जवाब दियो। 2 वर्ष 4 महिनामा यी सांसदहरू
यो सदन हो र यार,
भत्ता खाएर बस्ने हो,
यो सदन हो, माननीयहरू उफ्रिने हो त यसरी?
भत्ता खाएर बस्ने हो।
यो सदन हो र, सदन हो र यो?
भत्ता खाएर बस्ने, मन्त्रीहरू भत्ता खाएर बस्ने।
यो सदन हो, माननीयहरू उफ्रिने हो र बस्ने होइन हामी माननीय। के हो यो?
अनि कार्यक्रम भयो भने,
यहाँ आयोजकहरूले के यो माननीयहरू चाहिँ बस्नु नदिनुहोस् न यार, के हो सदन हो यो? माननीयहरू उभिएर उफ्रेर कराउनु पर्ने हो, सदन हो यो?
हाम्रो कुरा नसुन्ने अनि मुख्यमन्त्री जाने यहाँबाट।
माननीयहरू बस्नु पर्दैन, के हो माननीयहरूले बोल्न नदिने? सदन हो यो?
किन बस्छन्? होइन, मुख्यमन्त्री किन बस्छन्?
होइन बोल्यो होला नि, यो यसरी उठ्नुपर्ने हो? माननीयहरू बस्नुहोस् तपाईँले। के हो पारा तपाईँहरूको यार? अचम्म लाग्छ। यो ठुटेरी चाहिँ को हो? मिना श्रेष्ठ। के माननीयहरू बस्नुहोस्, तपाईँहरूको सदन होइन, बस्नुहोस् बस्नुहोस्, छलफल गर्नु पाइँदैन। के हो यो तपाईँहरूको पारा? बस्नुहोस्, सदनमा तपाईँहरू बोल्ने हो कि यहाँ बस्ने होइन? यहाँ बस्नुहोस् बस्नुहोस्। अचम्म यार, त्यस्तो हुन्छ? होइन म हेरिरहेको छु यार, छक्कै पर्छ। होइन माननीयहरू बस्नुहोस् बस्नुहोस्, यो तपाईँहरूको सदन होइन है फेरि, यो नचाहिँदो यार। होइन तरिका हुन्छ त्यो सदन हो र यो त सदन हो त, यो माननीयहरू बस्नुपर्छ नि त। यस्तो कुराले उहाँले भन्नुभयो अरे होइन, त्यस्तो हुन्छ? हावामा त्यो होइन त भन्नुभयो होला, तर त्यसरी गर्ने होइन नि त, माननीयहरू त्यसरी उफ्रिने हो? नचाहिँदो यार।
पत्रकार केही पनि होइन, म एउटा रामबिजन यादव हो, म मैथिली भाषी हो, अरू केही पनि होइन। म मेरो
संसद सम्झे क्या यिनलाई, संसद सम्झे क्या यसलाई, यो त संसद भवन हो।
संसद भवन हो यो। को यिनी बोल्ने?
रामविजन यादव
रामबिजन यादव। दर्शक महानुभाव, रामबिजन यादव बोल्दै गर्दाखेरि चाहिँ माननीयज्यूहरूले चाहिँ यसलाई आक्रमणै गर्न खोज्ने तरिकाले चाहिँ प्रस्तुत भयो, यो ठिक भएन। यो सदन हो र यार?
यो मुख्यमन्त्री अहिले जाने अनि कुरा नगर्ने।
सांसदहरू बुरुक बुरुक उफ्रिनु पर्ने यार, सदन हो यो कुनै यार। सम्म लाग्छ। माइक खोइ, माइक उहाँलाई बोल्न दिनुहोस् न, किन रोकेको यार? यस्तो हुँदैन क्या।
संसद हल सम्झे, संसद हल सम्झे।
संसद भवन सम्झे क्या साथीहरूले, लफडा त के भन्नुहुन्छ त यो माननीयहरूले है?
तर त्यो त्यति छैन नि त फेरि। यो संसद हल सम्झे यिनलाई, त्यो चाहिँ उहाँले
रामबिजन यादव बोल्दै गर्दा
जतासुकै क्याप्चर गर्ने उनीहरूको योजना हो क्या, त हल त होइन नि त।
भने चाहिँ भाषा मैथिली भाषा र लिम्बू भाषा कामकाजमा प्रयोग हुँदैन भन्ने उहाँले सङ्केत दिए
उनीहरूले त्यो सङ्केत दिए, अघि मुख्यमन्त्रीले दिए करिब करिब 109वटा भाषा छ, के गर्ने भनेर अड्को थापेर गएका छन्। त्यो चाहिँ के भन्छ, त्यो नगर्ने नै योजना हो क्या।
है। भनेपछि यो सबै एउटा कार्यक्रममा चाहिँ नेकपा एमाले का सांसदहरूले
हो।
धन्यवाद।
चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूको प्रस्तुति यो ठिक भएन, म चाहिँ सिधै भन्छु दर्शक महानुभाव, म पनि यो सभाको यो कार्यक्रममा पार्टिसिपेन्ट हुँ, तर यो तरिकाले चाहिँ उहाँहरूको यो प्रस्तुतिले चाहिँ एउटा अराजकता देखियो भनेदेखि
भाषा आयोग काठमाडौँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र सामाजिक विकास मन्त्रालय भारतबाट, कोशी प्रदेशबाट यस्तो सराहनीय कार्य भएको हुनाले सम्पूर्ण मान्यज्यूहरूमा हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। आज धेरै गर्वको कुरा छ, धेरै ऐतिहासिक कुरा आइरहेको छ। आज यो कुराले गर्दा हामी एकदम गर्वान्वित छौँ। हामी लामो समयदेखि, म वसुन्धरा झा, विगत 15 वर्षदेखि भाषा कलाको क्षेत्रमा कोशी प्रदेश स्तरीयमा विभिन्न क्षेत्रमा हामीले निरन्तर रूपमा काम गरिरहेका र 15 वर्षदेखि आइरहेका छौँ। अहिले आज हामीलाई धेरै खुसी लागेको छ। आज हामी महिलाको क्षेत्रमा पनि हामीले प्राय प्राय प्रत्येक प्रदेश स्तरीय काम गरिरहेको छ। आज यति गर्वान्वित खुसी हुन्छौँ कि कोशी प्रदेशमा सम्मान्यज्यूहरू, मान्यज्यूहरू आएर हाम्रो मैथिली भाषा र लिम्बू भाषाको कुरा उठाउनु भएको एउटा गर्व महसुस गरेका छौँ र यसलाई हामी आभार प्रकट गर्दछौँ र यसलाई हामीले सकारात्मक भावनाले लिएर जानुपर्छ। यो भाषालाई हामीले लागू भयो भने अन्य भाषाहरूमा पनि आज अगाडि बढ्नेछ भनेर हामी गर्व महसुस गर्दछौँ। उहाँलाई को जति मैथिली भाषी र विभिन्न भाषीहरू हामी जो छौँ, बहुजाति बहुभाषी धर्म संस्कृतिको एउटा गाथा हो हाम्रो नेपाल राष्ट्रिय भूगोल। अनि उहाँ सबै आज गर्व महसुस गरिरहेको छ।
साथीहरू अस्तिकै बिर्सिँदो रहेछन् हौ।
अनि सबै भाषाको क्षेत्रमा हामीले मैथिली भाषाको खोलाइ गरेर क्षेत्रमा काम गर्दै आइरहेका अपन विराटनगर परोपकार समाजले सम्पूर्ण मिथिला क्षेत्रवासी हामीले आभार प्रकट गर्न चाहन्छौँ हजुरहरूलाई।
के कार्यक्रम क्या?
अनि यो चाहिँ आज हामी दुई शब्द यहाँ बोल्न आएकोमा र यहाँसम्म हजुरसम्म चिनाएकोमा भाषा आयोगलाई सामाजिक विकास मन्त्री विराटनगर जाने।
धन्यवाद।
यता यता।
अब हामीहरू संस्थागत विचारमै छौँ। यसैमा हामीहरू किराँत
मेरो नाम सन्तोष लिम्बू, म विद्यावारिधि शोधार्थी, भाषा योजना र नीतिमा म विद्यावारिधि गर्दैछु त्रिभुवन युनिभर्सिटीबाट। अब मैले एउटा कुरा म ध्यान आकर्षित गराउन चाहन्छु। अहिलेको यो माहौल जुन भन्यो हाम्रो राज रिजन यादवज्यू, हामी उहाँलाई चिन्छौँ, तर उहाँको प्रतिनिधित्व भनेको चाहिँ जनताको प्रतिनिधित्व हो, भाषाभाषीहरूको प्रतिनिधित्व हो। उहाँले बोल्नुभयो होला, तर हाम्रो मानवजीहरूले यसरी भिड्न जाने त भएन होला नि त। यो जायज छ, यो संयममा पर्दैन, चाहिँ नेता नेतृत्व भएर उहाँहरूको यो चाहिँ मानवजीहरूलाई म संयमताका साथ तपाईँहरूले ढिलो गर्नुभयो, तपाईँहरूले पारित गर्नु पर्थ्यो तर ढिलो गर्नुभयो, त्यसो भने यो आक्रोश उठेको होला नि त। तपाईँहरूले यो ख्यालै नगरी तपाईँहरू भिड्न जाने होइन, यो कुरा छोडिदिनुहोस्, तपाईँहरू यो कुरा छोडिदिनुहोस्, तपाईँहरू दोहोरो तरिकाले जाने यो कुरा छोडिदिनुहोस्। आक्रोशित छ यहाँ जनता, जनता आक्रोशित छ। यो कुरा तपाईँहरू संयमता बदलिनु होला, मैले यति कुरा गरेँ। र अर्को कुरा, म विषयवस्तुमा केन्द्रित भएँ। विषयवस्तुको कुरा गर्दाखेरि हाम्रो त्यहाँ अधिवक्ताज्यूले जे भन्दै हुनुहुन्थ्यो, यो डबल डबल ट्रिपल ट्रिपल खर्च गर्ने काम चाहिँ किन हुँदैछ, म त्यो कुरालाई म समर्थन गर्न चाहन्छु। अर्को कुरा खिनुवा दिदीले जुन भन्नुभयो, हाम्रो पूर्व मन्त्री, उहाँले त्यो सबै कुरा चाहिँ त्यत्रो पहल प्रयत्न गर्दा किन ढिलो हुँदैछ? सबै चासो यो भाषाभाषीहरूको, मैथिलीभाषी लिम्बूभाषी हामीलाई पनि त एउटा त्यहाँ अनुसन्धानकर्ता भएकोले हामीलाई चिन्ता छ। बारम्बार म एक दुईपल्ट भाषा आयोगमा गएँ, गोपाल ठाकुर हाम्रो अध्यक्षज्यूसँग मैले भेटेँ, हाम्रो लोकचन्द सर हुनुहुन्छ, तपाईँ हाम्रो मातृका, म धेरैपल्ट दुईपल्ट तिनपल्ट गएर यो छिटोभन्दा छिटो गरौँ भनेर म आफू पनि लागिरहेको छु। खिनुवा दिदी लगायत यहाँनिर सरकारहरूसँग तपाईँहरूले देख्नु भएको थिएन, म इन्टरनली लागिरहेको थिएँ। यो कुरा मैले राखेँ, छिटोभन्दा छिटो तपाईँ माननीयहरूले छिटोभन्दा छिटो यसलाई यो ड्राफ्टको रूपमा एउटा ऐनको रूपमा पारित गर्नको लागि ध्यान आकर्षित गराउन चाहन्छु। र आवश्यक पऱ्यो भने दिलेन्द्र हाम्रो दाइले भन्नुभयो, आवश्यक पऱ्यो भने हामी जुर्मुनाउनेछौँ, तपाईँहरूको पछाडि हामी के गरेर आउनुपर्छ, साम दाम दण्ड भेदको कुरा नगरौँ, तर आवश्यक पऱ्यो छिटोभन्दा छिटो चाहिँ यो पारित होस् भन्ने कुरामा हाम्रो दबाब समूहको तर्फबाट हामी तयार छौँ। यो कुरा राख्दै मेरो कुरा यहाँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार। आवश्यक परे बोलाउला।
कनि माहौल बड गरम भऽ गेलै, मैथिली बाजि के कनि माहौल शान्त करऽ इच्छा भेल हमरा। मैथिली बुझि जेबै अपने सब, तेना हम बाजि रहल छी। नेपाल देशमे भाषा नीति एकल भाषासँ बढ़ि के आगू बढ़ाय ताहिके लेल राष्ट्रीय भाषा आयोग के गठन भेल। राष्ट्रीय भाषा आयोग अपन पाँचम प्रतिवेदन में बहुत नीकसँ, बहुत क्लिष्ट वे में डॉक्टर लवदेव अवस्थी के अध्यक्षता में।
परिचय दिएर।
हमर नाम प्रवीण नारायण चौधरी, मैथिली एसोसिएशन नेपाल के अध्यक्ष। हमरा बहुत नीक लागल राष्ट्रीय भाषा आयोग के गठन और ओकर पाँचम प्रतिवेदन। पाँचम प्रतिवेदन जे 78 साल में देल गेल छै नेपाल सरकार के, ओहिमे बहुत नीक से टेक्निकली साउंड वे में कोन कोन भाषा के फिलहाल लागू कयल जाय, कोन भाषा के प्रतीक्षा सूची में राखल जाय और केना केना के लागू कयल जाय। राष्ट्रीय भाषा आयोग एकटा पूरा ऑथराइज्ड ऑर्गेनाइजेशन नीक जकाँ नेपाल सरकार के अपन सिफारिश में एक एकटा बात नीक से बतेने छै। ओहि आधार पर कोशी प्रदेश सरकार तत्कालीन प्रदेश एक के मंत्री जी माननीय खिनुवा मैडम हुनकर नेतृत्व में बहुत नीक से हमहूँ सब एहिमे बेर बेर 52-53 टा जातीय संगठन के सबके भेला कऽ के एक एकटा बिंदु पर नीक से हमसब हिनका सुझाव देलियनि और ई ओहि आधार पर एकटा मस्यौदा तैयार केली, ओ विधेयक रूप में आइ पेश भेल। बागमती प्रदेश के रेफरेंस रखलहुँ लोकचंद जी, सारा चीज हमसब नजर देली, बहुत नीक लागल। हमरा उम्मीद अछि आदरणीय माननीय मुख्यमंत्री जी हिक्मत कुमार कार्की जी कतेको रास सभा में प्रतिबद्धता जनेला जे हाँ हम करब, हम करब। आ हमरा सबके विश्वास अछि लेट जे भेलै ई लेट से कने मन में खिन्नता अछि। नीति में सकारात्मक आ नियति में नकारात्मक, नियति में सवाल, नीति सकारात्मक छै। अहाँ 2049 47 साल के बाद से देखू जतेक भाषा नीति एहि देश में निर्माण भेल सब भाषा नीति कहै छै राष्ट्रीयता बलियो बनाउनको लागि बहुभाषिकतालाई सम्मान गर्नै पर्छ। यथार्थ सब केओ कहि रहल छै। संघीयता लागू भेलै, संघीयता लागू भेला के बाद सबहक सम्मान हेबाक चाही, सबहक भाषा के सम्मान हेबाक चाही। और हमरा बुझाइए, विश्वास अछि जे खिनवा लिम्बू मैडम मंत्री काल में जे काज कऽ के गेल छथि ओ कतौसँ दूसरा जोग नहि छै। ओही पर विमर्श कए के एतऽ विमर्श केला के अलावे हमसब सीधे सदन में विमर्श करै ले जाय, ओकरा आगू बढ़बी, ई आग्रह करैत भाषा आयोग के धन्यवाद दैत एहिना समय समय पर अपने सब प्रदेश सरकार के औरो सरकार के स्थानीय निकाय के सबके एहिना ही घचघचबैत रहब, यह आग्रह करैत धन्यवाद दैत अपन वाणी एतै विराम दी। धन्यवाद।
हार्दिक धन्यवाद। यहाँहरूका विचारहरूलाई यहाँहरूले राखिसकेपछि केही जिज्ञासाहरू केही रहेमा पछि अन्तिममा भाषा आयोगका माननीय अध्यक्ष डाक्टर गोपाल ठाकुरज्यूबाट सम्बोधन हुने नै छ। आफ्नो
उसका बहिनीलाई धन्यवाद। मेरो नाम ध्रुवकुमार लिम्बू। म नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषद प्रदेश नम्बर 1 को संयोजक अध्यक्ष। यो भाषा आयोगको बारेमा म पनि दुई तीन पटक यहाँ सामेल भइसकेको छु र यसको बारेमा हामीले धेरै नै तदारुकताका साथ अगाडिदेखि नै लागि परेका हौँ। र मैले हाम्रो सामाजिक विकास मन्त्रीज्यूसँग भेट्ने एकपल्ट मौका मिल्यो र उहाँ आफैले दाजु यो भाषाको बारेमा लाग्नुपर्छ, म तपाईँलाई सहयोग गर्छु, हाम्रो सबैको यो दायित्व हो भन्ने खालको कुरो राख्नु भएको थियो। र मुख्यमन्त्रीज्यूलाई पनि एकपल्ट मैले भेटेका थिएँ संजोगवश। उहाँले पनि के भन्नुभयो भने, दाजु यो भाषा चाहिँ सबैको साझा हो, यो कसैको पेवा होइन। त्यसले गर्दाखेरि दाइ उपयुक्त मौका पर्ने बित्तिकै यो आयोग यो भाषालाई चाहिँ सदनमा लान्छौँ, यसलाई चाहिँ पास गर्छौँ भनेर उहाँले मसँग प्रतिबद्धता जाहेर गर्नुभएको थियो। र अहिले पनि उहाँको अभिव्यक्ति मैले त्यही नै पाएको छु। र विशेष गरिकन माननीयज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूको यो पद केही क्षणको निम्ति हो र यो भाषा तपाईँहरूको सन्ततिको निम्ति पनि हो, अनन्तकालसम्मको लागि पनि हो। नेवाः ताम्सालिङ भाषा त पास भइसक्यो, विधेयक पास भइसक्यो, अब हामी यहाँ किन नलाग्ने? यहाँ कोही नेवाः ताम्सालिङका सभासद पनि हुनुहुन्छ होला र तपाईँहरूको उहाँ पास भइसक्यो, अब तपाईँहरूले यहाँ किन त्यो कार्य नगर्ने? सुकार्य भन्छु म यसलाई, राम्रो कार्य किन नगर्ने? यो काम गर्नुभयो भने तपाईँहरूको ऐतिहासिक उपलब्धि हुन्छ, तपाईँहरूको इतिहासमा सुनौलो अक्षरले नाम लेखिन्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि माननीयज्यूहरूलाई म आग्रह के गर्दछु भने, खिना लवाज्यूले जे गर्नुभयो त्यो कुरोलाई तपाईँहरूले बिना पूर्वाग्रह, मैले भनिसकेँ र मुख्यमन्त्रीज्यूले पनि भनिसक्नुभयो कि यस्तो पुण्य कामलाई हामी अक्षरशः पालन गर्छौँ, हाम्रो सङ्कल्प हो भनिसक्नु भएको छ।
हजुर,
त्यसले गर्दाखेरि माननीयज्यूहरूलाई मेरो आग्रह कि तपाईँहरूले यो काम गर्नुभयो भने तपाईँहरूलाई
म विराटनगरमा, प्रोग्राममा छु। हजुर हजुर,
आउने सन्ततिले सम्मान गर्नेछ, तपाईँको यो कार्यलाई सदा सदाको लागि अनुकरण गर्नेछ भन्ने मेरो चाहिँ बुझाइ हो।
तपाईँलाई एकछिन खबर।
त्यसले गर्दाखेरि हामी आवेशमा नआउँ। मैले अघि नै भनिसकेँ, माननीयज्यूहरूको पद भनेको त क्षणिक न हो, तर यो भाषा त तपाईँहरूको अनन्तकालको लागि हो र यो इतिहास अनन्तकालसम्म रहिरहन्छ। त्यसले गर्दाखेरि यो कुरोलाई तपाईँहरूले बुझ्नु जरुरी छ। र एउटा कुरो के भने, भाषा आयोगले सरसर्ती अध्ययन गरेर यो सिफारिस गरेको होइन। भाषा आयोगले 5-5 वर्षसम्म लगाएर मिहिन किसिमले अघि भनिसक्नुभयो हाम्रो विद्वत वर्गले कि मिहिन किसिमले यसलाई अध्ययन गरेर केसरा केसरा केलाएर त्यसलाई मैथिली र लिम्बू भाषा चाहिँ उपयुक्त हुन्छ है भनेर उहाँहरूले यो सिफारिस ल्याउनु भएको थियो। र त्यो कुरोलाई सरकारले चाँडोभन्दा चाँडो गरेको भए पटक पटक यो बस्नुपर्ने स्थिति थिएन। मैले सुनेअनुसार आज यो किन कार्यक्रम हुँदैछ भन्दाखेरि माथिबाट यो कुरो आएको छ, माथिबाट यो काम गर भनेर तपाईँलाई निर्देशित गरेको छ। यो प्रदेश सरकारको मातहतको कुरो हो। प्रदेश सरकारले किन गर्दैन? माथिकै निर्देशन किन पर्खिनु पर्ने तपाईँहरूले? प्रदेश सरकारले प्रदेश सरकारको अधिकारभित्र रहेको क्षेत्रलाई तपाईँले प्रयोग गर्नुहोस्, तपाईँहरूलाई श्रेय जान्छ, मेरो आग्रह। र किसानको यतिवटा भाषा छ, मेचेको यतिवटा भाषा छ, गन्काईको यतिवटा भाषा छ, शेर्पाको यतिवटा भाषा छ भनेर फेरि ताना बाना बुनेर अल्झाउने काम गर्नुभयो भने फेरि उनीहरूको अधिकार पनि सुनिश्चित हुने कुरामा दुविधा हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा भाषा आयोगले सिफारिस गरेको कुरोलाई तपाईँहरूले अनुमोदन गरिदिनु भयो भने बाँकी कुराहरू त आउँदै जान्छन्, गर्दै जानुपर्छ। सभासदहरू हुनुहुन्छ, मनकारी सभासदज्यूहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ राज्यले सकेको अवस्था अनुसार। यसले गर्दाखेरि मेरो आग्रह छ कि सभासदज्यूहरूलाई प्लिज तपाईँहरू जनताको उत्तराधिकारी, जनताको प्रतिनिधि, जनताहरू रुन्छन्, कराउँछन्, चिची पापा माग्छन् होइन, त्यस कुरोमा तपाईँहरूले आवेशमा नआइदिनु होला भन्ने मेरो चाहिँ आग्रह छ।
अब धेरै मान्यज्यूहरू पनि हुनुहुन्छ, त्यो भएर अलिकति छोटोमा आफ्नो विचार राखेर छोट्याउनु हुन चाहिँ म अनुरोध गर्दछु।
यति भन्दै मेरो दुईटा मन्तव्य अन्त्य गरेँ। म मुख्यमन्त्रीज्यूलाई पनि भेट्न जान्छु, मौका पाएँ भने सामाजिक विकास मन्त्रीज्यूलाई पनि भेट्न म आउँछु। उहाँलाई तपाईँले भाइ भन्ने गरेको छ, भाइले दाजुलाई भेट्नै पर्छ नि। र तपाईँको म यी अहिले सामान्य भन्छु, तपाईँले यो कुरो आफैले उठाउनु भएको छ, यो कुरोलाई तपाईँले अगाडि लिएर जानुपर्छ। यति भन्दै मेरो कुरो यहाँ राखेँ। धन्यवाद।
मगही भाषाको अभियानकर्मी। आज कोशी प्रदेशमा सरकारी कामकाजको भाषा विधेयक 2081 सम्बन्धी अन्त्यक्रिया कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा सबैलाई धन्यवाद दिँदै म छोटो कुरा केही राख्न चाहन्छु बुँदागत रूपमा। कृपया यो हेपिएको भाषाको रूपमा पहिचान भएको मगही भाषा अभियानकर्मीको तर्फबाट केही कुरा टिपोट गरिदिनु हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। एक नम्बरमा म कुरा गर्न चाहन्छु socio linguistic survey of Magahi 2016 सालमा, सन् 2016मा अहिलेकै माननीय भाषा आयोगका अध्यक्ष आदरणीय गोपाल ठाकुरजीको नेतृत्वमा नेपालमा गरिएको थियो socio linguistic survey of Magahi र त्यसमा 60% झापादेखि रौतहटसम्मका जनताले 60% जनताले मगही बोलेको प्रमाण यही यसैमा छ, जसले Linguistic Survey of Nepal, Central Department of Linguistic, TU काठमाडौँले सर्वे गराएको थियो। म यति एउटा कुरा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, नेपालमा विभिन्न बहानामा र विभिन्न तरिकाले भाषाको नाममा शोषण गर्ने कसरी हो भने हाम्रो भाषा मगही हो, तर हाम्रो भाषालाई विभिन्न भाषीहरूले, म कुनै एउटा भाषाको नाम लिन्न, ती भाषीहरूले हामीलाई झुक्क्याइदिन्छ, कन्फ्युज गरिदिनुहुन्छ। उहाँले धेरै पढ्नुभएको छ, मेरो बाबुबाजेले पढ्नु भएको छैन। त्यसले गर्दा उहाँलाई जे पढे लेखेको मान्छेले सिकाइदिन्छ त्यही भन्ने चलन भएकोले गर्दा हामी र हाम्रो समुदाय कन्फ्युज भएको र त्यही कुरा यो रिपोर्टमा पनि समावेश भएको जानकारी गराउन चाहन्छु। मैले एउटा अङ्ग्रेजीमा उखान पढेको छु, more read more confusion, no read no confusion। यो शब्दले कति गम्भीरता ल्याउँछ भन्ने कुरा यहाँहरूलाई मैले भने, त्योभन्दा बढी म केही भन्न चाहन्न। अब भाषाको नाममा म भाषा आयोगसँग पनि र सामाजिक विकास मन्त्रालयसँग पनि म एउटै विनम्र आग्रह गर्छु के भने प्रदेशको नाममा कामकाजीको भाषा त लागू होला के होला आफ्नो ठाउँको कुरा हो, तर स्थानीय भाषाको रूपमा यदि हामी लागू गर्न सक्यौँ भने त्यसले छिटो र छरितो काम गर्छ भन्ने मेरो बुझाइ छ। किनकि म जहिले पनि भूगोलमै काम गरेको हिसाब छ मेरो र तथ्याङ्क पनि छ। त्यसको लागि लागू मधेस तराईमा भाषा लागू गर्नुभन्दा पहिला चारवटा मुद्दालाई प्रष्ट रूपमा छलफल हुन आवश्यक छ। एउटा भाषाको इतिहास, भाषाको उत्पत्ति, लिपि र जातिहरू। यी चारवटा कुराको छलफल, अन्तर्क्रिया, संवाद गरी जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षको आधारमा हामीले स्थानीय भाषा लागू गर्नुपर्छ भन्ने मेरो माग पनि छ, बुझाइ पनि छ र ठहर पनि छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो कुरा भयो भने र त्यो हुँदै गर्दा विभिन्न कार्यशाला गोष्ठी हुँदा म आज अपिल गर्न चाहन्छु, विभिन्न भाषाभाषीहरूलाई बोलाइयो तर मगही भाषीलाई बोलाइएनन्। संयोगले 2 दिन अगाडि आफ्नै कामले म सामाजिक विकास मन्त्रालय पुगेको थिएँ। मान्य मन्त्रीज्यूले मलाई भन्नुभयो त्यहाँ हुँदैछ, तपाईँ पनि आउनुहोस् भन्नुभयो र म आएको छु। त्यसैले मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। कसरी छुट्यो मगही भाषा? नेपालको तथ्याङ्कमा मातृभाषाहरूको लिस्टमा 14औं नम्बरमा मगही भाषा छ। 2,30,116 जना मातृभाषा बोल्छ। पुर्खाको रूपमा 4,30,000 मान्छे बोल्दछ मगही भाषा। त्यो एउटा तथ्याङ्क मात्रै हो, तर भूगोलमा यदि हामीले गणना गर्ने हो भने त्यसको लाखौँ मान्छे भेट्छ र यो रिपोर्टले प्रश्न पारेको छ। तसर्थ मेरो बुझाइ के हो भने अबदेखि सामाजिक विकास भर्खर एक मिनट, एउटै भाषाको नाउँमा चारजनाले बोल्न पाउने, हामीले एकजनाले पनि 5 मिनट बोल्न नपाउने, यो पनि त एउटा भेदै हो नि हजुर।
कृपया समयको ख्याल गरिदिनु होला।
म भन्न के चाहन्छु भने आजसम्म भाषाहरूको छलफल हुँदा, चर्चा हुँदा सबै भाषालाई बोलाइयो छलफलमा, तर मगही भाषी अभियानकर्मीलाई किन बोलाइएन? मलाई कसले चिन्दैन? मगही भाषी अभियानकर्मीले कसलाई चिन्दैन? म त्यो प्रश्न गर्न चाहन्छु यहाँ तपाईँहरूको माझमा। के हाम्रो मान्य अध्यक्षज्यूले मलाई चिन्नुहुन्न? राम्ररी पर्सनली मलाई चिन्नुहुन्छ, पर्सनली मलाई चिन्नुहुन्छ, के थाहा छैन? त्यसैले गर्दा र अरू बाँकी कुरा म त्योभन्दा तल म भन्न केही चाहन्न। तसर्थ अबको बैठक हुँदा मातृभाषाको हकमा र खास गरेर म पाहाडतिर जान्न, किनकि हाम्रो समुदाय त्यता छैन, त्यसैले म त्यसमा डिबेट छलफलमा म समय खर्चिन्न। तराई मधेसमा भाषाको नाममा यदि छलफल भयो भने मगही भाषाको उपस्थितिमा छलफल होस् अनि कुन भाषा बढी बोल्छ भन्नेको प्रमाण त्यहीबाट हामी दिन्छौँ। यति भन्दै म आफ्नो शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मगही, जय राष्ट्र।
हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, यो चाहिँ अहिले यो
र भाषिक संस्थाबाटै
छलफल भइरहेको छ र यो क्रममा यतिखेर वरिष्ठ भाषा विज्ञ याहाङ लाहोटीजी
मान्यज्यूहरूको अब बिस्तारै पालो आउनेछ। भाषिक संस्थालाई अब हामीले बिस्तारै बिट माग्दैछौँ। भाषिक संस्थाबाट कोही हुनुहुन्छ भने
नमस्कार,
उठिसक्नु भएको छ।
हात उठाइदिनु होला।
म याङ लाउती, किराँत याक्थुङ चुम्लुङको सल्लाहकार, लिम्बू साहित्य भाषा साहित्य प्रतिष्ठानको अध्यक्ष हुँ। अनि यसमा तपाईँको यो अघि भाषा आयोगबाट प्रस्तुत गरिएको यो विधेयक, मस्यौदा विधेयकको चाहिँ म पनि एकजना सदस्य हुँ। मलाई चाहिँ पहिलो कुरो भाषा आयोगलाई म धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु, किनभने भाषा आयोगका माननीय सदस्य, उहाँको नाम मैले बिर्सेँ, अनुहार हेरिरहेको छु।
के हो किन
उहाँले अघि एउटा कुरा निकाल्नुभयो, नेपालमा एक भाषा एक संस्कृति धेरै वर्ष चाहिँ गाँजिएको अवस्था हो। त्यसले गर्दाखेरि यहाँ उत्पीडन छ, पीडा छ, त्यसमा तपाईँको पोलेको छ, घोचेको छ, त्यसले गर्दा मान्छेमा आक्रोश आउँछ, धेरै कुरा उ छ। त्यसले गर्दाखेरि यो व्यवस्था बदलिएपछि जम्मै भाषालाई ती पिल्सिएका, ती तपाईँको हेपिएका, थिचिएका भाषालाई माथि उठाउँ भनेर नै मेरो विचारले संविधानमा भाषा आयोगको प्रबन्ध गरिएको हुनुपर्छ। त भाषा आयोगले यो भाषाहरू चाहिँ प्रदेशको कामकाजी भाषा हुनुपर्छ भनेर तपाईँको 78 साल भदौ 21 गते नेपाल सरकारमा सिफारिस गर्यो। त्यो नेपाल सरकारले थन्काएर राख्यो। सायद के अरे के भन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा थन्क्यो होला। त्यसपछि सम्बन्धित व्यक्तिहरूले भाषा आयोगलाई फेरि के अरे के भन्छ अनुरोध गर्नुभयो। मैले बुझेसम्म चाहिँ भाषा आयोगले फेरि के अरे के भन्छ ताकेता गर्यो। कहिले गर्यो? 79 साल तपाईँको जेठ 23 गते तपाईँको भाषा आयोगले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई नै के अरे के भन्छ सम्बोधन गरी चिठी लेखेर पठायो। पठाएपछि यो के अरे के भन्छ उक्त मन्त्रालयले चाहिँ प्रदेशमा चाहिँ 79 जेठ 27 गते यसलाई चाहिँ के अरे मैले पठाएँ भनेर कार्यान्वयन गर्ने भनेन, यसलाई मैले पठाएँ भनेर यहाँ पठायो। पठाएपछि अघि धेरै कुराहरू उठ्यो। हाम्रो माननीय खिनो लामाज्यू यहीँ हुनुहुन्छ, उहाँ त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। उहाँले नै उहाँकै के अरे मन्त्री स्तरीय के अरे के भन्छ निर्णय होला, मन्त्री स्तरीय निर्णयबाट चाहिँ यहाँ एउटा समिति गठन भयो। त्यो समितिको सदस्य म पनि थिएँ। अनि हामीले यता पर्यो होला एयरपोर्ट होइन, एयरपोर्टको छेउमा वरतिर गन्जी मात्र लगाएर तपाईँको राति 2 बजेसम्म त्यो मसौदालाई हामीले लेखेछौँ। हामीले एक प्रकारले के भने हुन्छ भनेरै हाम्रो भाषाको संरक्षण हुन्छ, हिजो पिल्सिएका, हिजो थिचिएका, हिजो मिचिएका भाषाको केही उत्थान हुन्छ भनेर हामीले त्यसो गरेर मरिमरि के अरे राति रातिसम्म म जस्तो बुढो मान्छे पनि खटेर त्यहाँ हामीले काम गऱ्यौँ। काम गरिसकेपछि हामीले 2079 असोज 6 गते मन्त्रीज्यू समक्ष नै यो प्रतिवेदन पेश गऱ्यौँ।
रमेश दाई र विदुर दाई मात्रै।
अब यो हाम्रो के अरे नाम मैले बिर्सेँ, सदस्यज्यू उहाँ वकिल साहब हुनुहुन्थ्यो, उहाँ जानुभयो, अरू उहाँहरू पनि हुनुहुन्थ्यो होला। हामीले बुझायौँ। बुझाएपछि मैले बुझेसम्म के भने उहाँको मन्त्रालयबाट चाहिँ आर्थिक मन्त्रालय भन्छ के अरे अर्थ मन्त्रालयमा स्वीकृतिको लागि गयो, अर्थ मन्त्रालयले स्वीकृति दियो। कानुन मन्त्रालयमा जाँदाखेरि सैद्धान्तिक सहमति नलिएको भनेर फर्काइयो। त्यो के अरे त्यो उसलाई चाहिँ त्यो चाहिँ फर्कायो। फर्काएपछि फेरि त्यो विधेयकलाई अनुहार फर्काएर उता गएन। त्यसले गर्दाखेरि के भने अब मैले अघि पनि धेरै कतिजना मित्रहरूले आक्रोश पोख्नुभयो, यो आक्रोश पोख्ने ठाउँ पनि हुन्छ। अब माननीय ज्यूहरूको यसमा केही हात छैन, किनभने मैले बुझेसम्म, किनभने सरकारले नै अगाडि बढाएको छैन भने उहाँहरूलाई किन भन्ने, हामीले भन्ने कुरा भएन। तर के भने सामाजिक मन्त्रालय हाँकेर बस्ने मन्त्रीज्यू र मुख्यमन्त्रीज्यू दुईजनामा अब प्रश्न गर्ने कि नगर्ने, किन चाहिँ यति दिनसम्म रोकिराखियो?
अब त्यो प्रमुख सचेतक लगाउनु
यो त्यही एकल कमाइको विचारले चाहिँ रोकेर राखिएको हो कि यसमा भए यो ऐन चाहिँ यो प्रदेशमा लागू गर्दाखेरि कुनै या के अरे वज्रपात नै हुने हो या प्रदेशलाई कुनै के घाटा हुने हो कि?
तर नेता उपनेता हुनुहुन्न कि अब प्रमुख सचेतक हजुरले नि त्यहाँ सहयोग गर्नुभएको छ नि।
अब यो चाहिँ उहाँहरूमा प्रश्न राख्नुपर्छ भन्ने मैले सोचेको छु, किनभने यत्रो दिनसम्म किन राखिएन? अनि त्यसले गर्दाखेरि अब यहाँ मैले बुझेसम्म प्रदेश सरकार नै उपस्थित छ, प्रदेश संसद नै उपस्थित छ, मैले बुझेसम्म चाहिँ। त्यसले गर्दाखेरि यसलाई छिटो अगाडि बढाउनु पर्यो सरकारले। सरकारले बढाइसकेपछि यो विधेयकमा छलफलमा अब हाम्रो त एउटा ऊ मात्र हो, माननीय के अरे सांसदज्यूहरूकै हात छ यसमा, तपाईँले गहन रूपमा छलफल गर्नुहोस्।
प्रमुख सचेतक
तर के भने हामीले यो प्रदेशले चाहिँ भाषा संस्कृति उसमा चाहिँ के नियम अपनाउने भनेर एउटा समिति पनि गठन गरेको थियो, डाक्टर टङ्क नेउपानेको त्यो तपाईँको के अरे संयोजकत्वमा।
नेता त अब मुख्यमन्त्री नै भइहाल्नुभयो, उहाँ त गइसक्नु।
त्यसमा म पनि सदस्य थिएँ। त्यसमा हामीले के अरे के भन्छ प्रदेश प्रज्ञा प्रतिष्ठानको एउटा कल्पना गरेर हामीले प्रतिवेदनमा त्यहाँ पेश गरेका थियौँ।
लिङ खेप है, त्यो उच्चारणमा अलि अप्ठ्यारो हुन्छ।
तर त्यो ऐन आएछ मलाई त याद नै थिएन। यहाँ के अरे इटहरीको एकजना बद्री विशाल हो के अरे पोखरेल डक्टर, उहाँ चाहिँ उसमा क्यानाडामा हुन्थ्यो त मलाई उहाँले फोन गर्नु होला, तपाईँले त्यो ऐन हेर्नुभयो भन्नुभयो।
अनि हाम्रो दलको नेता हुनुहुन्न नि त।
मैले त हेरेको छैन सर, मैले भने र तपाईँलाई म पठाइदिन्छु भन्नुभयो।
जुन जुन पार्टीको ऊ आउनु भएको छ नि, प्रमुख सचेतकलाई दिनु न।
मलाई पठाइदिनु भयो। पठाइदिएँ, मैले हेरेपछि के भने त्यो ऐन चाहिँ एक प्रकारले मैले बुझेसम्म अब के अरे आफ्नो आफ्नो बुझाइ हो, त्यो लङ्गडो बनाइयो।
जस्तो काङ्ग्रेसको दलको नेता हुनुहुन्न, उहाँको प्रमुख सचेतक हुनुहुन्छ गोपालजी, गोपाल तामाङ।
त्यो खालको लङ्गडो चाहिँ ऐन चाहिँ पास नगर्नु होला, एउटा के अरे नगरिदिनुहोस् होला होइन, नगरिदिनुहोस् भनेर म के अरे के भन्छ सांसदज्यूहरूलाई चाहिँ म अनुरोध गर्छु।
को काङ्ग्रेसको गोपालजी त होला नि।
तपाईँहरूले चाहिँ किनभने मैले एउटा कुरा के भन्न चाहन्छु भने म भर्खर सिक्किम पुगेर आएको। सिक्किममा तपाईँको सन् 1981मा लिम्बू भाषालाई चाहिँ तपाईँ राज्य भाषा मान्यता दिएको छ। आज सिक्किममा तपाईँ एमएसम्म पढाइ भइरहेछ, डक्टरसम्म भइरहेछ।
बाबु तातो पानी खाइहाल्छ।
यहाँ तपाईँको लिम्बू भाषाबाट चाहिँ तपाईँ प्रोफेसर कतिजना छन्, त्यहाँ मास्टर कतिजना छन्। डाँडा पल्लोपट्टि त्यस्तो छ भने डाँडा वल्लोपट्टि हुँदाखेरि यतापट्टिको नागरिकहरूलाई चाहिँ कस्तो असर पर्ला, अलिकति मन त दुख्छ नि त। पल्लो घरमा चाहिँ घिउ र भात खाने, वल्लो घरमा चाहिँ तपाईँको गुन्द्रुक र भात नै खानु नपाउने भएपछि त अलिक मन दुख्छ। त्यसले गर्दा यसको असर पनि देशमा पर्छ। त्यसले गर्दा नीति निर्माता मान्यज्यूहरू यहाँ सम्पूर्ण हुनुहुँदो रहेछ। तपाईँहरूले अलिक ख्याल गरेर यो विधेयकलाई पास गर्दा चाहिँ अलिकति राम्रो अध्ययन गरेर, अध्ययन नभनौँ, तपाईँहरूले राम्रो चाहिँ यसलाई चाहिँ विचार गरेर राम्रो किसिमले पास गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। र मुख्यमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यस सदनमा म पेस गर्छु, यस सदनबाटै के अरे के भन्छ पास गराउँछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हामी हेर्न पाऊँ, यसको म आशा गर्छु। हामी आशा गर्छौँ, किनभने तपाईँहरू नीति निर्माणमा तहमा हुनुहुन्छ। तपाईँले बनाइसकेपछि कानुन लागू हुन्छ, कानुन भएपछि हामीले मानेनौँ भने पुलिस लगाएर तपाईँले मान्नु लाउनुहुन्छ, सरकारले लाउँछ। त्यसले गर्दा तपाईँले ख्याल गरेर यो चाहिँ राम्रो किसिमले बनाइदिनुहोस् भनेर सम्पूर्ण सांसद लगायत प्रदेश सांसद प्रदेश सरकारलाई म अनुरोध गर्दै मेरो भनाइ यतिमै टुङ्ग्याउँछु। धन्यवाद।
दर्शक महानुभाव, यो बोल्ने क्रम जारी नै रहेको छ।
सबैजनालाई नमस्कार।
र अर्को कुरा, यो भिडियो हेर्दा हेर्दै एक्कासी म पनि यहाँ चाहिँ सांसदहरूको जुन हरकतको विरुद्धमा मैले पनि सदन सम्झेँ भनेर मैले कराएँ र आफ्नो धारणाभन्दा अलिकति फरक भएँ र यिनै विषय र प्रसङ्ग राखेँ।
म महेश कुमार राजभक्त, सोलुखुम्बुबाट नेपाल मगर केन्द्रीय समितिको सदस्य। 2075 साल वैशाख 5 गते राजा मामा कुसुन्डा दिएको राजा मामा कुसुन्डा राष्ट्रिय।
फेरि अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।